Good TV, good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
अन्जुलाई तपाईँ हजुर बक्सियोस् भन्ने शब्द किन प्रिय भएछ? प्रेमध्वज प्रधानले अन्जु पन्तलाई हजुर बहिनी भनेर भन्नुपर्ने हो त? म जस्ता लाखौँले 25-25 हजार बुझाएर गाँठ बुझाएर उहाँलाई गायिका बनाएको, त्यसकारण उहाँको भविष्य निर्माण गरिदिने हामी जस्ता गीतकारलाई उहाँले सम्मान गर्ने हो कि हामीले होइन। उहाँले यो अहमता छोड्नु भएन भने उहाँको पतनका दिनहरू स्टार्ट भए। मैले देखेको, मैले आज बोलेको छु, मिडियामा आउँछ यो, यहाँले देखाउनुहुन्छ, कतिले हेर्छन्, हेरिसकेपछि त मान्छेले त्यसको मूल्याङ्कन त गर्छ नि। गायकका हिसाबले उहाँ वरिष्ठ कसरी हुन सक्नुहुन्छ? यदि वरिष्ठताका हिसाबले उहाँले आफूलाई हजुर तपाईँ बक्सियोस् भन्ने शब्द खोजेको हो भने यो देशमा उहाँभन्दा वरिष्ठ व्यक्तिहरू जीवित हुनुहुन्छ, लेडिज गायिकाहरू। मलाई उसको होइन, उसको आवाजको माया लाग्छ। छातीमा मेरो यो छोटो भोटो, कम्मरमा खुर्पेटो सोधर मलाई। अहिले च्यालेन्ज गर्छु म, मै हुँ भन्ने गायक मेरो अगाडि आओस्, म पछाडिदिन्छु।
नमस्ते, गुड टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। म गङ्गा उपस्थित भइसकेको छु र आज स्पेसल्ली म सङ्गीत क्षेत्रको बारेमा कुराकानी गर्दैछु र सङ्गीत विषयमा के कस्तो छ त्यहाँभित्रको वातावरण र उहाँको भोगाई कस्तो छ। स्पेसल्ली हामीसँग रेस्पेक्टेड दाई हुनुहुन्छ, सुरेश घिमिरे दाई हुनुहुन्छ, उहाँसँगको कुराकानीलाई अगाडि बढाउन चाहन्छु। उहाँ लेखक पनि हुनुहुन्छ, साथै गायक पनि हुनुहुन्छ। वरिष्ठ व्यक्तित्वहरूसँगको उहाँको सङ्गत कस्तो रह्यो र उहाँको कार्यकाल चाहिँ कस्तो रह्यो होइन, उहाँको अनुभव कस्तो रह्यो, त्यो विषयमा हल्का खोतल्ने कोसिस गर्नेछु। सुरुमा चाहिँ हाम्रो दाईलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुर, आराम हुनुहुन्छ?
धन्यवाद। ठिक छ।
दाई, धेरै भयो है म्युजिक फिल्डमा लाग्नु भएको?
लगभग 34-35 सालदेखि म गीत सङ्गीतमा लागेको। यसलाई त लामै भन्नु पर्यो।
ओके, लामो बसाइमा कस्तो रह्यो समग्रमा तपाईँलाई म्युजिक क्षेत्र चाहिँ कस्तो लाग्यो, सङ्गीत क्षेत्र चाहिँ?
अब हेर्नुहोस्, यो सङ्गीत क्षेत्र भनेकै एउटा सम्मानित क्षेत्र हो र यसमा दिग्गज व्यक्तित्वहरूले बास गर्ने ठाउँ भएकोले सङ्गीत त सबैलाई मनपर्ने कुरा पनि रह्यो। पशुलाई पनि मनपर्छ, हामीले यो सुनेका छौँ। मान्छेलाई मन नपर्ने त कुरै आएन। बिरामीलाई पनि ठिक पार्ने शक्ति सङ्गीतमा छ। यो सबैले बुझेको जानेको कुरा पनि हो। र मैले आफूले 35 सालदेखि अहिले 2075 सालसम्म आइपुग्दा धेरै कुराहरू अनुभव गरेँ। मैले यसलाई अनुभव भनेको छु। कुनै मिठा छन्, कुनै नमिठा छन्, कुनै साह्रै बिर्सिनै नसक्ने खालका पनि छन्। र त्यसमध्येमा मेरा दिग्गज व्यक्तित्वहरू, मेरो आदरणीय गुरु गोपाल योन्जन, अर्का गुरु हुनुहुन्छ नेपालका पहलमान, उहाँ पहलमान पनि हुनुहुन्थ्यो नारायण गोपाल, त्यसपछि कल्याण शेरचन पूर्ण नेपाली, र पछिल्लो अवस्थामा आएर रामचन्द्र अन्जान, धनबहादुर गोपाली, दिनेश अधिकारी, प्रेमध्वज प्रधान, दीपक जङ्गम, यस्ता व्यक्तित्वहरूसँग मेरो उठबस हुँदै हुँदै म अहिले यहाँसम्म आइपुगेँ। जतिखेर मेरो जुङ्गाको रेखी पनि बसेको थिएन र अहिले त कपाल पाकेर पनि सेतो भइसकेको अवस्था छ।
ओके, निकै सिनियर सिनियर व्यक्तिहरूसँगको सङ्गत भएपछि त्यो एकदमै तपाईँको लागि एकदम गर्वको कुरा पनि हो, किन हामीले अहिले भेट्न पाएनौँ उहाँहरूलाई होइन। तपाईँले जब कि अब सँगै उठबस गर्ने मौका पाउनुभयो, पक्कै त्यहाँ उहाँहरूबाट केही एनर्जीहरू तपाईँले लिनुभयो, पोजिटिभ भाइब्सहरू लिनुभयो होला होइन। तपाईँको सङ्गीत क्षेत्रमा अहिले कतिवटा गीत लेख्नुभयो दाइ? तपाईँले आफूले गाउनु पनि भएको छ, कतिवटा भयो दाइ गाएको चाहिँ अनि लेखेको कतिवटा भयो, याद छ हजुरलाई?
अब यो चाहिँ तपाईँको 5-7वटा किताबमा गीत लेखेको अवस्था छ। रेकर्डिङ भएको चाहिँ लगभग 200वटा गीत अहिले रेकर्ड भएको छ र नेपालका आफूले निकै दिग्गज ठान्ने गायक गायिकाहरूले गाउनु भएको छ। र वरिष्ठ व्यक्तिभित्र पर्नुहुने धनबहादुर गोपाली, प्रेमध्वज प्रधानले पनि मेरो गीत गाउनु भएको छ। त मलाई त्यो मेरो गीत भन्न चाहिँ गर्व लाग्दैन, त्यो प्रेमध्वज दाईकै गीत हो। त्यो चाहिँ मैले आशीर्वादका रूपमा लिएको छु र त्यो गीतलाई मैले बजारमा ल्याएको छैन। 7 वर्ष अगाडि मैले रेकर्ड गरेको थिएँ र यो कुरा अस्ति एउटा कार्यक्रममा दाईसँग भेट हुँदा मैले भने पनि, दाई मैले एउटा गीत सुरक्षित साथ लुकाएर राखेको छु, अब बजारमा ल्याउँछु भन्दा उहाँ मुसुक्क हाँस्नु पनि भएको थियो। त त्यतिखेर मैले जति अहिले गीत लेखेको तपाईँले मलाई सोध्नु भएको छ, गीत त लेख्ने कुरा हो, लेखिरहन्छु, कति लेख्छु कति लेख्छु थाहै हुँदैन, तर पनि सेलेक्टेड हुन्छ कि कुन चिज कसलाई मनपर्छ कुन चिज कसलाई मनपर्छ, त्यस्ता सेलेक्ट गरेर लेखेका गीतहरू लगभग 1500 जति होला किताबमा आइसकेका, पत्रिकामा छापिएका र भोकल दिएका गीतहरू आवाज भरिएका गानाहरू, सङ्गीत भरिएका गानाहरू लगभग 200को हाराहारीमा पुगेको छ अहिलेसम्म।
ओके, भनेपछि धेरै नै भइसकेछ क्रिएसन होइन? त्यो मध्ये तपाईँलाई बेस्ट लागेको दाइ, यो चाहिँ गीत चाहिँ मेरो साँच्चीकै मैले भनेको जस्तै खालको लेखेँ भन्ने खालको चाहिँ कुन छ दाइ?
अब यो फेरि सबैले भन्ने भाषा बोल्दा हाँस पनि उठ्छ होइन, सबै मनपर्छ भन्दिनँ म। अरूले भन्छन् नि आफ्नो चिज हो, मेरो लागि सबै राम्रो छ भन्दिनँ म। त्यसमध्येमा सेलेक्टेड होलान् 50-60वटा गीतहरू मलाई साह्रै मनपर्ने गानाहरू छन्। जुन गीत नेपालको वरिष्ठ गायिका अन्जु पन्तले गाएको छ, स्वरूप भाइले गाउनुभएको छ, दीपक लिम्बूले गाइदिनु भएको छ, रामकृष्ण ढकालले गाइदिनु भएको छ। ती गानाहरू राम्रा छन्, उत्कृष्ट छन्। शब्दका हिसाबले, सङ्गीतका हिसाबले र गायकीका हिसाबले त्यो गीतलाई मैले उत्कृष्ट ठान्छु। र हालसालै अहिले तपाईँको चाहिँ नि मलाई एउटा डमी मात्रै मेरो भाइले मलाई सुनाउनु भएको छ, एकजना जल्दो बल्दो उदाउन लागेका सङ्गीतकार सागर अधिकारी शरद, उनले एउटा सङ्गीत हालेर मलाई सुनाए डमी, ढुकढुकी भन्ने गाना एउटा। त्यो गाना चाहिँ साँच्चै मैले लेखेछु र साँच्चै शरदले यसलाई सङ्गीत हालेछ भनेर मैले अहिले महसुस गर्न थालेको छु। रेकर्डिङ हुन चाहिँ बाँकी छ, रेकर्ड भयो भने पहिलो कपी म तपाईँलाई दिन्छु।
ओके, थोरै गुनगुनाउन सक्छौँ दाइ त्यो गीत अहिले कस्तो छ?
ढुकढुकी बढिरह्यो, ढुकढुकी बढिरह्यो, एकछिन तिमी नआउँदा। यस्तै थियो। सरी,
ओके दाइ, स्पेसल्ली तपाईँलाई कस्तो गीतहरूले छुने गर्छ? अब हुन्छ नि आफ्नो प्याटर्न, त्यसमा तपाईँलाई कस्तो चाहिँ यो चाहिँ मेरै लागि हो भन्ने खालको लाग्छ?
म अधिकांश गीतहरू नारायण गोपालको सुन्ने गर्छु, बच्चामा पनि सुने, अहिले पनि त्यही नै सुन्छु। प्रेम प्रणयमा आधारित गानाहरू चाहिँ मलाई असाध्यै मनपर्छ। त्यसमा अलिकति हल्का थोरै वियोगान्त गीतले झनै मन छुन्छ। अनि रमाउन खोज्दाखेरि त नेपाली लोक सङ्गीतमा आधारित अहिलेको दोहोरी होइन, फेरि दोहोरी टाइपको गाना होइन, नेपाली लोकगीत चाहिँ सुन्न असाध्यै मनपर्छ।
ओके, लोकगीतमा पनि लगाव रहेको छ, त्यस पछाडि अर्को वियोगान्त गीतहरू चाहिँ मनपर्छ। लाइफमा केही घटाएको थियो दाइ त्यस्तो वियोगान्त गीत सुन्नै पर्ने त्यस्तै खालको भन्ने खालको?
अब यस्तो छ, जिन्दगी मान्छेको जिन्दगी हो, अनेक उतार चढाव हुन्छ। त्यो उतार चढाव, त्यो बहाव, त्यो ज्वार भाटाभित्र सायद म पनि पर्छु होला, मान्छे हुँ, पर्न सक्छ। किन भन्दा मैले कसैलाई मन पराएँ भने त्यो मैले मन पराएको मान्छेलाई मलाई पनि त मन पराउँछ नि, होइन र? अनि मन पराएको मान्छे पाउनै पर्छ भन्ने पनि छैन नि, नपाउनु पनि सकिन्छ। त्यस कारण त्यो नपाइएको अवस्थामा चाहिँ अलिकति कुण्ठित हुने हो कि मान्छे, म मात्रै होइन अरू पनि।
ओके दाइ, समग्रमा छोटो लाइनमा भन्नुपर्दा के रहेछ दाइ सङ्गीत भनेको के रहेछ?
सङ्गीत भनेको प्राण हो, मैले बुझेको। सङ्गीतलाई मैले प्राण किन भने यो अलिकति धार्मिक हिसाबले पनि जोडिएको छ। भगवान् श्रीकृष्ण र राधा बीचको प्रेम यही सङ्गीतले गाँसिएको हो। भगवान् श्रीकृष्णका आठवटा सखीहरूले आठवटा राग गाइदिनु भयो र त्यो राग अहिले हामीले गाउँछौँ, यसको इतिहास त्यही रागबाट अहिले सङ्गीत सिर्जना भएको छ। भगवान् श्रीकृष्णले हातमा बाँसुरी देखाउनलाई लिएको होइन, बजाउनलाई लिएको हो। त्यो बजाइएका ती बाँसुरीका धुनहरू कतिपय वियोगान्त थिए, कतिपय रसिक टाइपका थिए, होइन? र सिकिएको चाहिँ सायद मलाई लाग्छ भागवतबाटै त्यो चाहिँ सिर्जित भएर आएको हुनाले नै हामीले यो गीतलाई प्राण भन्न खोजेको।
दाइ सुरु सुरुमा तपाईँले आवाज दिनुभएको गीतहरूमा तपाईँलाई एउटा मनपर्ने गीत छान्नु पर्दा कुनलाई छान्नुहुन्छ, अलिकति चलेको गीत त्यो टाइममा?
त्यो टाइममा चलेको गीत एउटा थियो, मलाई खुब मन पर्थ्यो, मायालु सम्झी कति रोइरहने, कहिले माया पोखरा कहिले माया खैरेनी, मायालु सम्झी कति रोइरहने।
ओके, यो कसले लेख्नु भएको थियो?
यो गोपाल योन्जनको सङ्कलन हो, सङ्गीत उहाँकै हो र गाउने चाहिँ मेरो आदरणीय कल्याण शेरचन काका हुनुहुन्थ्यो, उहाँ बित्नु भएको छ अहिले। अनि पूर्ण नेपाली, मिथिला शर्मा, शशि राई, विमला राई, यस्तै थियौँ।
अरू कुमार दाईहरूसँग पनि तपाईँको चिनजान थियो त्यो बेलामा होइन? त्यो
मैले चाहिँ तपाईँको एउटा कुमार बस्नेत दाईसँग बल्दितो आकाश भन्ने फिल्ममा गीत गाउनलाई गोपाल दाईले चलचित्र संस्थानको हलमा बोलाउनु भयो बालाजु, हाम्रो टिमै गयो र त्यहाँ कुमार बस्नेत पनि आउनुभएको थियो, प्रकाश श्रेष्ठ आउनुभएको थियो। अनि त्यतिखेर गीत चाहिँ हामीले देखेपछि माया लाग्ने छेकुभन्दा भाग्ने भन्ने गीत गायौँ र त्यो गीत त्यो चलचित्रमा राखिएको छ। र पछि त्यसैमा एउटा देउसी गीत थियो जो चाहिँ वर्तमान महाराधिराज सरकार वीरेन्द्र र ऐश्वर्यलाई हामीले सुनाएका थियौँ देउसी गीत दरबारमा गएर। र त्यो देउसीलाई रानी ऐश्वर्यले फिल्ममा यसलाई हालिदिन पाए के होला भन्ने जिज्ञासा राखिबक्स्यो। त्यसपछि हामीले त्यो देउसीलाई त्यो फिल्ममा हालियो, देउसी गीत जो पपुलर पनि छ। तर मलाई त्यसको अहिले शब्द आउँदैन, धेरै पुरानो भएको छ र त्यो झलकमान र मैले गाएको अहिले झलकमान दाई पनि छैन।
भनेपछि राजपरिवारसम्म पुग्नु भएको थियो सङ्गीतको सिलसिलामा, गीतको सिलसिला।
अब हेर्नुहोस्, यो गीत भनेकै त्यही हो। यसले अघि नै मैले भने यसले परमात्मासम्म नै पुर्याउँछ। भजन गाउँदा, गीत गाउँदा ठुला ठुला धनाढ्य व्यक्तिका नि पुर्याउँछ, गीत गाउँदा राज खानदानमा नि पुर्याउँछ, गीत गाउँदा हातमा कचौरा लिने मानिका नि पुर्याउँछ। यो सङ्गीत भनेकै त्यही हो।
दाइ, यो सङ्गीत क्षेत्रमा लागेर कतिले धेरै राम्रो पनि गरिराख्नु भएको छ, कतिलाई एकदमै दयनीय अवस्थामा पनि पुग्नु भएको छ होइन? सो तपाईँको एनालाइसिसमा, तपाईँको भोगाइमा चाहिँ तपाईँ कुन लेभलमा हुनुहुन्छ? ए ग्रेडमा हुनुहुन्छ, बी ग्रेडमा, सी ग्रेडमा, कुन ग्रेडमा राख्न चाहनुहुन्छ आफूलाई?
मैले अब मेरो आफ्नै ग्रेडिङ गर्न चाहिँ अलिक गाह्रो कुरा हो।
नै इकोनोमिक अथवा अरू कुनै पनि कुराले हुन्छ नि,
अब मलाई के लाग्छ भने अघि नै भने यो बजारिया हो। अहिले सबै मान्छे पैसाको पछाडि भागेका छन्। गीत सङ्गीत हाल्ने मान्छे, गाउने मान्छे, गीत लेख्ने मान्छे, एरेन्ज गर्ने मान्छे, बाजा बजाउने मान्छे सबै पैसाको पछाडि छन्। अब मसँग अलिकति पैसा छ, त्यो गीतलाई उचाल्नु पऱ्यो भने पत्रकारलाई पनि पैसा खुवाउनु पर्ने अवस्था छ। यो बडो विडम्बना हो नेपालको। मलाई खुद थाहा छ, त्यतिखेरका ती स्रष्टाहरू जसका नाम मैले अगाडि लिएँ, ती मान्छेहरूले कसैसँग एक पैसा पनि नलिकन त्यस्ता जीवन्त र अजम्बरी गीतहरू सिर्जना गरे जो अहिले पनि छ। अहिले त्यो त्यस्तो खालको अजम्बरी गीत किन बन्दैन भन्दा बजारिया भएर एक दिन सुन्यो, 6 महिना चल्छ, त्यसपछि बस्छ होइन। जस्तो हामीले छातीमा मेरो यो छोटो भोटो भन्ने गाना गाउँदा के गाइयो होला जस्तो लाग्थ्यो, त्यो गीत अहिले पनि हिट छ। अहिले च्यालेन्ज गर्छु म, मैयु भन्ने गायक मेरो अगाडि आओस्, म पछाडिदिन्छु।
त्यसमा पनि हजुरको भोइस छ है।
छ क्षेत्र।
थोरै थोरै गुनगुनाउँ हामी दाइ।
छातीमा मेरो यो छोटो भोटो, कम्मरमा खुर्पेटो सोध रामालाई, यस्तो थियो।
बेग्लै किसिमको मिठास छ क्या यो गीतमा होइन, त्यो बेलादेखि अहिलेसम्म।
मेलोडी छ, मेलोडी छ। र यो then भनेको तपाईँको मलाई मेरो दाजु पूर्ण नेपाली, कल्याण शेरचन र गोपाल दाइकै हो। म गीत गाउने मान्छे होइन, म लेख्ने मान्छे हो अनि गीतका सर्जकहरूको सेवा गर्ने मान्छे, जन्मजात मेरो सोचाइ, मेरो भोगाई, मेरो विचार होइन। तर यो बाध्यता हुँदो रहेछ कि यसले स्वर राम्रो छ, गीत गाउन सक्छ, गाइदेऊ भन्ने हिसाब किताबले मलाई जबरजस्ती मेरा दाईहरूले मलाई ठेल्या हुनाले म अलिकति गायक र धेरै गीत लेख्ने मान्छे बनेको छु अहिले।
दाइ, गीत लेखेर बाँच्ने सिचुएसन छ नेपालको उयसमा सापेक्षमा हेर्ने हो भने?
गीत लेखेर बाँच्ने मलाई त छैन, म आफूले आफूलाई भन्दा चाहिँ छैन, तर एकाध दुई दस व्यक्तिहरू जसले आफूलाई वरिष्ठ भन्छन् ती मान्छेले चाहिँ एउटा गीत लेखे बापत 20,000, एउटा गीत दिए बापत 1 लाख रुपियाँ, एउटा गीत लेखे बापत 5,000 रुपियाँ लिन्छन् भन्ने सुनेको छु। भरपाई देखा छैन, भरपाई गर्न पनि चाहँदैनन् होइन, पैसा लिने भरपाई नगरिदिने। तर होला जो अलि चाकडी बात छन् होइन, जो अलि चाँडै नै बजारमा आइहालौँ केही गरिहालौँ भन्ने खालका अलि सुकिला मुकिला भन्छु मैले, त्यस्ता व्यक्तिहरू चाहिँ होलान्।
त्यस्तोहरूलाई चाहिँ होला,
नत्र भने मलाई गीत लेखेर गायक गीतकार चाहिँ बाँच्छ जस्तो मलाई लाग्दैन। गायक चाहिँ बाँचेको छ है, फेरि गायकहरू, म्युजिसियनहरू, सङ्गीतकार चाहिँ बाँचेको छ।
स्टेज सोले पनि उहाँहरूलाई
किन भन्दा एउटा गायकले तपाईँको दिनमा 25,000 रुपियाँ लिन्छ, तिनीहरूलाई कुनै ट्याक्स छैन, त्यहाँ कुनै प्रतिबन्ध छैन। कुनै पनि गीतकारसँग उसले 25,000 30,000 लिएर एउटा गीत गाउँछ भनेर काहीँ उजुरी छैन। हेर्नुहोस् है, अन्जु पन्त भन्ने मान्छेले एउटा गीत गाउँदा 30 देखि 25,000 लिन्छ होइन। चाँडा गीत गायो भने 1 लाख रुपियाँ कमायो, दिनमा 1 लाखको कमाइ भनेको कति हो?
30 दिनमा त 30 लाख भयो।
अनि त्यसको लेखाजोखा छैन।
दाइ, अन्जु दिदीको कुरा आउँदाखेरि तपाईँले छोटो स्ट्याटस पनि लेख्नु भएको थियो अलिकति अगाडि होइन, कि अलिकति दुख मनाउ भएको जस्तो खालको स्ट्याटस देखिरहेको थियो, के थियो त्यो अलिकति स्पष्ट पारिदिनु न।
होइन, मलाई अन्जुसँग कुनै रिस छैन, कुनै राग होइन। मलाई उसको आवाजको माया लाग्छ, मलाई उसको होइन, उसको आवाजको माया लाग्छ र उसको आवाजलाई मैले सम्मान पनि गर्छु। त्यही सम्मान गरेर हो आजभन्दा 9 वर्ष अगाडि उसलाई मैले मेरो गीत दिएको थिएँ, टाढा टाढा जाँदैछु। उनले गाइन् पनि, तर उनलाई उनी भन्न नहुने, उनलाई हजुर र तपाईँ भन्नुपर्ने जुन उहाँको एउटा कुरा आयो, त्यसले चाहिँ मलाई अलिक गाह्रो बनायो। किन मलाई मात्र होइन, सायद सम्भवतः यो गीत सङ्गीतमा लाग्ने वरिष्ठतम व्यक्तिहरू, मभन्दा अग्रज व्यक्तिहरू, मभन्दा मेरा कनिष्ठ व्यक्तिहरू, ती सबैले सुनेका छन्। बजारमा मलाई लाग्छ सबै कुरा भाइरल भएको छ उहाँको बिहेभका बारेमा। अस्ट्रेलियामा बस्ने मान्छेले पनि कम्प्लेन गरेको छ, अमेरिकामा बस्ने वरिष्ठ व्यक्तिले पनि मलाई कम्प्लेनै गरेको छ, जापानमा बस्ने मान्छेले पनि मलाई कम्प्लेन नै गरेको छ, होइन? तर उनले त मलाई प्रत्यक्ष भनेकी छन्। म एउटा अनुनय भन्ने गीती एल्बम तयार गर्ने क्रममा थिएँ, ठाउँ पनि तपाईँलाई भनिदिइहालौँ, कुरा कोट्याइदिनु भयो, कोट्याएपछि बोल्नै पऱ्यो। ओपल स्टुडियोमा गीत रेकर्डिङ थियो, बिहान 7 बजी उहाँ आउनुभयो, जाडो जाडो थियो सिजन। मैले चिया अफर गरेँ, चिया खानुभयो, अनि उहाँ गाउन भनेर भित्र जानुभयो। गीत गाउँदा गाउने क्रममा यो गीत यसरी गाउनुपर्छ, तिमी यसरी गाइदेऊ न अन्जु, म तिम्रो आवाज पर्खेर बसेको आज 6 महिना भयो भने मैले, मेरो भनाइ नराम्रो थियो त? थिएन, मेरो सम्मानयुक्त आवाज, सम्मानयुक्त भनाइ थियो। उनले त्यसको कुनै पनि प्रतिक्रिया दिनन्, गीत गाइन्। जुनी जुनी भन्ने गाना थियो, त्यो मेरो एकजना बुहारी हुनुहुन्छ डाक्टर भामा शर्मा, उहाँको शब्द थियो र उहाँले मलाई लगाएको काम हुनाले म अलि बढी अग्रसर भएको थिएँ त्यतिखेर, मेरो आफ्नो गाना थिएन। मलाई अर्काको गाना, मेरो गाना भइदिए म चुप्लाएर उठेर हिँड्दिनँ पनि सक्थेँ, सङ्गीतकारले बस्थ्यो, रेकर्ड गर्थ्यो, हिँड्थ्यो। तर अर्काको भएको हुनाले नबिग्रियोस् भन्ने चाहना थियो मेरो, उसको लगानी थियो नि त। गीत गाएर आउनुभयो, उहाँले आफ्नै मुखले मागे बमोजिमको मनज्ञ पैसा लिनुभयो। अनि मलाई उहाँले एउटा कोठामा अलि अलगै लगेर अनुनय विनय गर्नुभयो भन्छु मैले, उहाँको जस्तो ठाडा भाषा चाहिँ म बोल्दिनँ। अनुनय विनय गर्नुभयो र भन्नुभयो, दाई मलाई सबैको अगाडि तिमी नभनिदिनुहोस् न प्लिज भन्नुभयो। त्यो शब्द सुनेपछि अनि मलाई अलिकति दुःख लाग्यो। अन्जुलाई तपाईँ हजुर बक्सियोस् भन्ने शब्द किन प्रिय भएछ? आखिर यही शब्द म अहिले नाम भन्दिनँ तपाईँलाई, तपाईँले आफसे आफ थाहा पाउनुहुन्छ, बिस्तारै विस्फोट हुने अवस्थामा छ। ती दिग्गज व्यक्तिहरूले मलाई तत्काल तुरुन्तै मैले लेखेको कुरालाई समर्थन गरेर फोन गर्नुभयो, अनलाइनमा आएर गफ पनि गऱ्यौँ हामीले। उनले जसलाई त्यो कुरा भनेकी थिइन् त्यो कुराहरू उहाँहरूले मलाई पनि भन्नुभयो। तर अन्जु मेरो छोरी हो, अन्जु मेरो बहिनी हो, उमेरका हिसाबले, गायकका हिसाबले उहाँ वरिष्ठ कसरी हुन सक्नुहुन्छ? यदि वरिष्ठताका हिसाबले उहाँले आफूलाई हजुर तपाईँ बक्सियोस् भन्ने शब्द खोजेको हो भने यो देशमा उहाँभन्दा वरिष्ठ व्यक्तिहरू जीवित हुनुहुन्छ, लेडिज गायिकाहरू। अहिले तपाईँलाई भन्नुपर्दा ओजेलमा परेकी एकजना तपाईँको चाहिँ नि ज्ञानु राणा, जसको नाम सुन्नुहुन्छ, उहाँ आदरणीय हुनुहुन्छ। अन्जु पन्त जन्मेकी थिएनन्, ज्ञानु राणाले नेपाली गीत सङ्गीतमा हात हाल्दा, होइन? मीरा राणा हुनुहुन्छ, तारादेवी त गइसक्नुभयो, गए पनि उहाँ तारादेवीको अगाडि वरिष्ठतम हुन सक्नुहुन्न। त्यो लेभलमा आउनलाई मलाई लाग्छ उहाँले धेरै मेहनत, धेरै कुरा, धेरै चाहिँ नि परिश्रम गर्नुपर्छ। अहिले पनि उहाँले हल्का फुल्का दुई चारवटा गीत गाए भन्दैमा उहाँ वरिष्ठ कसरी भनेको? उमेरले गीत बढी गाएर कोही वरिष्ठ हुन्छ? गीत बढी गाएर वरिष्ठ हुने भने त रामकृष्ण ढकाल पनि बढी हुनुपर्ने, स्वरूपराज आचार्य पनि वरिष्ठ हुनुपर्ने मेरो हिसाबले, नरेन्द्र प्यासी पनि ठुलो हुनुपर्ने, होइन त? तर अन्जुको यो भनाइसँग चाहिँ म सहमत छैन। किन भन्दा माया गरेर कसैले तिमी भन्छ भने त्यो सम्मान हो, माया गरेर कसैले तँ भन्छ भने त्यो पनि सम्मान हो। तपाईँ नै भन्नु पर्दैन, हजुरै भन्नु पर्दैन, बक्सियोस् नै भन्नु चाहिँ पर्दैन मेरो विचारमा।
यस्तो छ, यो सम्मानको कुरामा हेर्दाखेरि नर्मल्ली अब कसैलाई सबैलाई सम्मान गर्नु तपाईँ भन्नु नराम्रो कुरो त होइन, तर अब कुन पर्सनले भनेको छ र कुन हिसाबले भनेको छ भन्ने कुरा चाहिँ आउँछ नि त होइन यो त।
यो यस्तो भयो, अब मलाई मात्रै भनेको थियो भने सम्भवतः उसले अब म अब को को अब सानो सामान्य गीतकार होला यो, या आउरे बाउरे होला भन्ने सोचेर भने होला भन्ने सोच्थेँ होला। तर यहाँ त यस्ता वरिष्ठ व्यक्तिहरूलाई पनि उहाँले भन्नुभएको छ नि, तपाईँ भन् भनेर, मलाई तिमी भनेर नभन है भनेर जुन भन्नुभएको छ, त्यो नै त्यो विचार गर्दा नै थाहा हुन्छ नि उहाँमा कति अहमता छ भन्ने कुरा, होइन र? उहाँ कुन दुनियाँमा हुनुहुन्छ अहिलेसम्म? कसका पैसाले बाँच्नुभयो उहाँ?
एउटा गीत गाएर 25,000 दिन सक्ने मान्छे म पनि हो, मैले दिएको छु। म जस्ता लाखौँले 25-25 हजार बुझाएर गाँठ बुझाएर उहाँलाई गायिका बनाएको। त्यसकारण उहाँको भविष्य निर्माण गरिदिने हामी जस्ता गीतकारलाई उहाँले सम्मान गर्ने हो कि हामीले होइन। मैले सम्मान खोजिनँ अन्जुसँग, तर अन्जुले म जस्ता अन्य अरू गीतकारलाई पनि सम्मान गर्नु पर्यो। किन भन्दा उसको स्ट्याटस, उसको हैसियत, उसको लवाई खवाई सब निर्माण गरिदिने भनेका म जस्ता गीतकार हुन् नेपालका। यदि हामी जस्ता गीतकारले गीत नलेखिदिने हो, आफ्नो लगानीमा गीत तयार नगरिदिने हो भने अन्जु पन्त गायिका कसरी हुन सक्छिन्? यो मेरो प्रश्न मात्रै।
दाइ, तपाईँले भन्न खोज्नु भएको चाहिँ अब एज अ कामको हिसाबले पनि, एजको हिसाबले पनि सिनियर व्यक्तिले चाहिँ उहाँलाई तपाईँ भनिराख्नुपर्छ आवश्यक छैन भन्न खोज्नु भएको होइन त?
एकदम हो। किन भन्दा यो फिल्डै त्यस्तो हो, गुरुकुल हो। गीत सङ्गीत गायकी भनेको गुरुकुलमा आधारित हुन्छ मेरो बुझाइ। गुरुकुल भन्ने बित्तिकै आफूभन्दा ठुलो अग्रज किन नहोस्, उसले जे भन्छ त्यसलाई स्वीकार्नुपर्छ, उसको चाहिने कुरालाई।
चाहिने कुरालाई
नचाहिने कुरा त गुरुले गर्दै गर्दैन, न त गुरु किन भन्ने होइन। यदि उहाँले मलाई गीतकार भनेर मान्नुहुन्छ भने उहाँको उमेरभन्दा म जेठो मान्छे, उहाँलाई उमेरले नै मान्नु पर्यो। उहाँलाई मेरो उमेरले तिमी भन्ने अधिकार भएर मैले तिमी भने हो, यसरी बुझिदिनु पर्यो एउटा। अर्को हैसियतको कुरा गर्नुहुन्छ भने म गीतकार, मैले नलेख्दै भए उहाँ कसरी गायिका हुने, मैले अघि नै क्वेसन गरिसकेँ होइन, कसरी गायिका हुने, कसरी उहाँले आफ्नो जीवन धान्ने के? सबै गीतकारले अन्जुलाई गीत नदिने भनेर बहिष्कार गरे भने अन्जुले के गरेर खाने, यो प्रश्न हो क्या। हामी बहिष्कार पनि त गर्न सक्छौँ नि, सक्दैनौँ? मैले रिस गरेको होइन है, प्लिज, मैले रिस गरेर अन्जु बहिनीको बारेमा यो कुरा बोलेको चाहिँ होइन, तर म उनी जस्तो बोलाउँदिनँ। किन बोलाउँदिनँ? उहाँले त मैले मानेको, मैले सम्मान गरेको मेरो पूजनीय भगवान्लाई पनि शैतान भन्नुभयो। मैले हेरेको छु उहाँले बोलेका कुराहरू। उहाँ जहाँसुकै जानुहोस्, जुनसुकै धर्म उहाँले धारण गरे पनि मलाई कुनै टाउको दुखाइ छैन, जान पाउँछ, स्वतन्त्रताको कुरा हो, जान पाउँछ। तर आफू जुन धर्ममा गए पनि त्यो धर्ममा सीमित भएर बसे हुँदैन। अर्काले गाली गलोच चाहिँ गर्नुपर्छ र? पर्दैन नि।
यो भजनको कुरा हो दाइ, यो अगाडि नै कुरा आएको
यो भजनमा भजनमा पनि थियो है, यो शैतानी गीत गाउँदिनँ भनेर कतिजना मेरो एकजना भजन लेख्ने एकजना भाइ हुनुहुन्छ, उहाँ भाइले नै मलाई बताउनु भयो कि यो शैतानहरूको गीतमा गाउँदिनँ भन्नुभएछ उहाँले। साह्रै दुःख लाग्यो मलाई है। पछिल्लो अवस्थामा यो 6 महिना अगाडि सागरको सङ्गीत मेरो शब्दमा मेरो स्वरूप भाइ र मेरी अन्जु पन्तले, मेरी बहिनी अन्जु पन्तले एउटा डुएट गीत गाउनुभएको छ। त्यो बजारमा अब ल्याउँ कि नल्याउँ भएको छ, मलाई मिठो भएको छ, तर उहाँको त्यो बिहेभले त्यो गाना बाहिर ल्याउँ कि नल्याउँ, ल्याउँ कि नल्याउँ भएको छ, चित्त दुखेर।
चित्त दुख्या हो दाइ।
त्यस कारण यो म जस्तो मान्छेहरूलाई, म जस्ता धेरै हजारौँ व्यक्तिहरूलाई, गीत सङ्गीतमा लागेका वरिष्ठतम व्यक्तिहरूलाई चित्त दुखाइदिने काम अन्जु बहिनीले गर्नु भएन। मेरो हार्दिक उहाँलाई अनुरोध, हार्दिक तपाईँको चाहिँ नि अनुनय विनय मेरो पनि उहाँलाई, तर उमेरले होइन, अन्जुलाई होइन, उहाँको गलाको लागि मैले सम्मान गरेर अनुनय विनय भने, तर उहाँले आफूलाई चाहिँ सम्हालिदिनु चाहिँ राम्रो हुन्छ।
दाइ, अब तपाईँले अन्जु सँगसँगै, अन्जु दी सँगसँगै अब धेरै सिनियर गायकहरूसँग पनि गीत गराउनु भएको छ, रेकर्ड गराउनु भएको छ होइन, जस्तो रामकृष्ण ढकाल भन्नुभयो, सत्यस्वरूप दाईहरू भन्नुभयो होइन। सो उहाँहरूसँग पनि तपाईँ त्यसरी नै त बोल्नुहुन्छ होला नि जसरी अन्जुसँग बोल्नुहुन्छ,
म स्वरूपलाई भाइ नै भन्छु, तिमी नै भन्छु, बाबु यसो गर न है भन्छु है। र हाँस्नुहुन्छ उहाँहरू, हाँस्नुहुन्छ, दाइ हुन्छ दाइ, हामी गरिहाल्छौँ नि दाइ भन्नुहुन्छ।
त्योभन्दा उहाँहरूको त्यस्तो खालको प्रतिक्रिया आउँदैन केही पनि,
रामकृष्ण भाइ पनि मैले दुईवटा काम गरेँ रामकृष्णसँग, बडो रसिक छन् है। म भाइ भन्छु उनलाई, किन भन्दा भाइ नै हुन् नि त होइन। मैले भाइ भन्दा उनलाई चस्किँदैन होइन। मैले नरेन्द्र प्यासीलाई भाइ भन्यो भने के हुन्छ? दाइ हो नि, अनर्थ हुन्छ।
त्यो चाहिँ अनर्थ हुन्छ।
हो, त्यही अनर्थ भयो, अन्जुबाट त्यही अनर्थ भयो। त्यस्तो अनर्थ चाहिँ हुनु भएन। प्रेमध्वज दाइले अन्जु पन्तलाई हजुर भन्नुपर्ने? अब उचाइ हेरौँ प्लिज, यो चाहिँ एकदम बुझ्नुपर्ने कुरा छ। प्रेमध्वज प्रधानले अन्जु पन्तलाई हजुर बहिनी भनेर भन्नुपर्ने हो त? हजुर पनि भन्ने अनि बहिनी पनि भन्ने? उहाँले त तिमी नै भन्नुहुन्छ, नातिनी सरको मान्छेलाई। मेरो बहिनी सरको थियो, मैले तिमी भने, अपराध के गरेँ त? अरू स्रष्टाहरूलाई उनले नभन भन्नुभयो, उहाँहरूले पनि त छोरी नै ठान्नु भएको थियो होला र तिमी भन्नुभयो। भनेको मान्छेको उचाइ कसरी नाप्ने के? अघि नै मैले भने नि, मीरा राणा र अन्जु पन्तलाई एक ठाउँमा राखेर सोच्ने हो भने को ठुलो होइन? ज्ञानु राणा र अन्जु पन्तलाई सँगै राखेर सोच्ने हो भने को ठुलो हो? यो उचाइ चाहिँ बिर्सिनु भएन। अन्जु पन्तले 1 लाख गीत गाएको होस्, मीरा राणाले 500 मात्रै गीत गाएको किन नहोस्, तर मीरा राणाको उचाइ माथि नै छ। मैले
रेस्पेक्ट गर्नुपर्छ एज अ सिनियरको हिसाबले पनि, उहाँहरूको क्वालिटीको हिसाबले।
गर्नुपर्छ। किन भन्दा अन्जु पन्तले 50वटा गीत गाएर चाहिँ नि हिट भयो होला, 50वटा पछि 49वटा फेलियर भएर एउटा गीत हिट भयो होला र माथि आयो होला। मीरा राणाले गाएपछि सबै गीत हिट भएको छ, त्यतिखेर, होइन? ज्ञानु राणाले एउटा गीत गाउनुभएको छ नारायण गोपालसँग, त्यो मेरो हृदयमा अहिले पनि गाडिएर बस्छ, मान्छेको माया यहाँ, है, डुएट गाना थियो, त्योबाट हिट हुनुभएको छ, होइन? ल त्यस्तै गीत गाउनु पऱ्यो नि त अन्जुले।
गीतको आफ्नै प्याटर्न हुन्छ, उहाँले गाइराख्नु भएको छ, तर त्यो खालको उहाँमा एक किसिमको बिहेभ चाहिँ नआओस् भन्ने हाम्रो चाहना।
यदि उहाँले यो अहमता छोड्नु भएन भने उहाँको पतनका दिनहरू स्टार्ट भए। मैले देखेको, मैले आज बोलेको छु, मिडियामा आउँछ यो, यहाँले देखाउनुहुन्छ, कतिले हेर्छन्, हेरिसकेपछि त मान्छेले त्यसको मूल्याङ्कन त गर्छ नि।
दाइ हजुरले मात्रै होइन, अब तपाईँले स्ट्याटस राखिसकेपछि धेरैजनाले गुनासो पोख्नुभयो भनेर भन्नुभयो कि सङ्गीत क्षेत्रको अरू व्यक्तित्व, अरू दिग्गज व्यक्तित्वहरूसँग पनि उहाँले त्यस्तै बिहेभ गर्नुभएको रहेछ?
एकदम एकदम 100% सयौँसँग, एकजनासँग होइन, सयौँसँग। अहिले त मलाई त्यसको पोल त बिस्तारै खुल्दै आयो नि। मैले त मैले मात्रै भोगेको छु अथवा मलाई मात्रै थाहा छ जस्तो लाग्थ्यो, होइन? तर सयौँ छन् यसका पछाडि।
वरिष्ठ व्यक्तिहरूको दुई चारजनाको नाम लिनुपर्दा।
प्लिज आज चाहिँ नल्याउँ, अर्को बसाइमा फेरि तपाईँले यो कुरा कोट्याइदिनु भयो मलाई, गायिका, वरिष्ठ गायिका अन्जु पन्त र यस विषयमा भने म पक्कै पनि कोट्याउँछु।
ठिक छ दाइ, तपाईँले भोगेको कुरा भोगाई अब प्रसङ्गवश आइहाल्यो होइन, के भन्न चाहनुहुन्छ अन्तिममा अन्जुलाई, स्पेसल्ली अन्जु पन्तजीलाई?
अन्जु बहिनी, तपाईँको गला सरस्वतीको वरदान हो। तपाईँले नेपाली माटो, नेपाली भूमि, नेपाली सङ्गीत, नेपाली जनतालाई जुन गुण लगाउनु भएको छ, जुन आवाज दिनुभएको छ, त्यो आवाज सधैँ हराभरा रहिरहोस्। तर तपाईँको यो अहमता चाहिँ आजका मितिबाट छोडिदिनु भयो भने सुनमाथि सुगन्ध हुने थियो। यही कामना गर्न चाहन्छु अन्जुसँग।
ओके दाइ, अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ होइन। अब यो दुःख सुखको तपाईँको सङ्गीत क्षेत्रको जति हामीले अहिलेको छोटो बसाइमा समेट्न सक्यौँ त्यति समेट्यौँ, फेरि फेरिको बसाइ रहने नै छ, किन तपाईँको एकदमै हुन्छ नि यो सङ्गीत क्षेत्रको यात्रा नै निकै लामो छ, एक बसाइमा सकिने खालको छैन। सो पछाडि फेरि हामी कुराकानी गर्नेछौँ। अहिलेको लागि चाहिँ हामी बिदा हुने बेला भइसक्यो। अन्तिममा तपाईँको दर्शक फ्यानहरूलाई के भन्न चाहनुहुन्छ, स्पेसल्ली सङ्गीत क्षेत्रको फ्यानहरू भनौँ होइन, के भन्न चाहनुहुन्छ?
मेरा सम्पूर्ण अग्रज व्यक्तित्वहरू, मलाई सुरेश भनेर चिन्ने मेरा साथीहरू र एउटा गीतकार सुरेश घिमिरे भनेर जसले चिन्नु भएको छ, जसले मेरो गीत सुन्नु भएको छ, मलाई लाग्छ त्यो गीत सुनेर मलाई धेरै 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 माया गरिदिनु होला। र मलाई तपाईँहरूलाई म यति विश्वास दिलाउन चाहन्छु, म तपाईँहरूलाई प्रत्येक साल लगभग चार चारवटा गीतका दरले अजम्बरी गीत पस्किने प्रण गर्छु।
Thank you so much दाइ, तपाईँको यो क्वालिटी एनर्जी सधैँ रहिरहोस् ताकि पछि धेरै पछाडिको पुस्ताहरूले पनि अहिले जसरी हामी छातीमा मेरो भोटो भन्दै हामीले गाइरहेको हुन्छौँ होइन, त्यो मिठास छ, त्यो खालको मिठास रहिराखोस् तपाईँको गीतमा, हामीले त्यो सुन्न पाउँछौँ भन्ने अपेक्षा राख्दै अहिले भने बिदा हुन चाहन्छु।
हस्, धन्यवाद।
हजुर, हामीले आज गीतकार प्लस गायक पनि हुनुहुन्छ उहाँ सुरेश घिमिरे दाईसँगको कुराकानी तपाईँहरू समक्ष राख्यौँ। उहाँले अलिकति अन्जु पन्तजीसँगको कुराकानीहरू पनि तपाईँहरू समक्ष पस्किनु भयो। तपाईँलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला, साथै धेरैभन्दा धेरै सेयर गरिदिनु होला र हाम्रो गुड टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज सब्सक्राइब गर्नुहोस्, साथै साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नबिर्सिनु होला ताकि हामीले भिडियो अपलोड गर्ने बित्तिकै तपाईँलाई नोटिफिकेसन पाउनुहुनेछ। फेरि पनि अर्को भिडियोमा तपाईँ हाम्रो भेट हुने नै छ, त्यतिन्जेलको लागि चाहिँ बिदा हुन चाहन्छु। नमस्ते, बाई।